पिस पिस खतरा हुँदैछ यार। यी दाजुभाइले कति खान सकिन्छ यार। हेर्नु त बङ्गुरको है यो। यी हाम्रो दाइले चाहिँ कटिङ गर्दैछ। खतरा कोरिया बसेर आएको मान्छे हो नि त यार। अनि कटिङ खाने भन्ने कुराहरू पनि हामी देखाउने छौँ। दाइले अब पुरा खतरा पिस पिस हान्नुभयो यार। आमामा दाइले यार। ल दाजुभाइको आज स्पेसल भएको।
ल गाइस, तपाईँहरूले यदि यसरी नै बनाएर के अरे खान चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
ओके ल, हाम्रो फाइनल्ली अब पहिलो राउन्ड पाक्दैछ। हामीले चाहिँ नर्मल्ली है त, नर्मल्ली सादा तरिकाले। ल हामी चाहिँ चितवनमा पोल्दैछौँ है त। हाम्रो लोकल के भन्छ यसलाई,
बङ्गुर सेकुवा।
बङ्गुर सेकुवा स्पेसल्ली लोकल है। हामीले मसला ससला केही हाल्यो है त। अब हामी यसलाई च्वाप्प चोप्छौँ, च्याप्प चोप्छौँ। अब हामी खान्छौँ है त।
ए हो, यो खाजा यहीँ होला नि है, यति होला।
प्याट्ट हाल्ने होइन।
देब्रेले हाल्ने।
अनि त्यसपछि
ल गाइस, यसरी खानुपर्छ गम्म गरेर।
हुन त हामीले बुङ्गुर धेरैचोटि खाइयो होइन, हाम्रो भ्लग पनि आइसकेको छ खोलातिर गएर। तर गल्ती हामीले के गर्यौँ भन्दाखेरि मासु चाहिँ जुन
यदि तपाईँहरू चाहिँ यसरी खान चाहनुहुन्छ भने तपाईँले चाहिँ म्यारिनेट चाहिँ गर्नु भएन है गाइस।
म्यारिनेट भनेको के हो त भन्नाले ए तपाईँको मसलाहरू सबै मिक्स गरेर चाहिँ गर्नु भएन होइन।
विदाउट म्यारिनेट तपाईँहरूलाई चाहिँ एकदमै
जुन हामीले गरिरहेको थियो यार, त्यो हामीले बिल्कुल गल्ती गरेर रहेछ।
हजुर हजुर।
हजुर बोल्न त भ्लगर हो क्या हो, पहिला त कोरियामा पनि भ्लगर जस्तो लाग्यो यार, खतरा बोलिदिने यार। आमामा हामीले भन्दा खतरा बोलिदिने यार त यार। Hello hello hello, welcome to my YouTube channel. Okay finally आज हामी छुट्टै टेस्ट दिँदैछौँ है त तपाईँहरूलाई। ओके आज फाइनल्ली हामी आज नौलो नौलो कन्टेन्टहरू दिने क्रममा चाहिँ आज हामी छौँ चितवनमा है त। चितवनमा दाईको घरमा छौँ आज। स्पेसली के ठाउँ भन्छ दाइ यसलाई?
बाबुराम चौक, रायगञ्ज, भरतपुर 18।
बाबुराम चोक, रायगञ्जको बाबुराम चोकमा भरतपुर 18मा छौँ। आज दाइ र मैले चाहिँ के स्पेसल हुँदैछ त भन्ने कुरो तपाईँहरूले अब थम्बनेल र तपाईँको हाइलाइटहरू हेरेर पनि चिनिसक्नु भयो होला। तैपनि पुरा भिडियो चाहिँ हेर्नु होला है त। अब हाम्रो यो जुन बङ्गुरको कटिङ हाम्रो दाइले चाहिँ खतरा बनाउँदैछ। आज फाइनल्ली हामी दाजुभाइ चाहिँ नि ट्याक्क यसमा चाहिँ ट्याक्क होइन, लोकल तरिकाले चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ यसमा चाहिँ डढाएर होइन तताएर खाँदैछौँ। अब हेरौँ अब के हुन्छ। यी हाम्रो पिस पिस खतरा हुँदैछ यार। यी दाजुभाइले कति खान सकिन्छ यार। हेर्नु त बङ्गुरको है यो। यी हाम्रो दाइले चाहिँ कटिङ गर्दैछ। खतरा कोरिया बसेर आएको मान्छे हो नि त यार। अनि कटिङ त खतरै दिने भयो नि त हाम्रो। हेलो दाइ यार, कस्तो लागेर त यार दाइको घरमा आएको यार। आमा के दाइलाई दुःख पो दिइदियो त यार। हेर।
अनि ठिकै छ, खासै त्यस्तो गाह्रोको कुरा हुँदैन। दाजुभाइ भनेको एकदमै बचपनदेखि खेलिराखेको, हिँडिराखेको, एकदम मलाई झन् एकदम खुसी लागेको छ। तपाईँहरूले यो भाइको चाहिँ एकदमै यो कोसिसलाई, भ्लगलाई एकदमै माया गरिदिनु होला।
ठिक छ सबै
आगामी दिनहरूमा अझै कमी कमजोरीलाई कमेन्टद्वारा चाहिँ उहाँलाई अझै हौसला दिनु होला भन्ने म चाहन्छु, अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
भनेर चाहिँ अगाडि एकदम। ए कटिङ मात्रै खतरा भनेको त यार, बोल्न नि खतरा आउने रहेछ त यार। आमा के यार, यहाँ हाम्रो कटिङ चल्दैछ है त, हाम्रो कटिङ चल्दैछ। ए 3 पिसवाला।
हामी चाहिँ आज चाहिँ थ्री पिसवालामा चाहिँ हामी एकदमै अर्ग्यानिक रूपमा ढुङ्गामा सेकेर हामी खानेछौँ। किन भन्दा म्यारिनेट भयो भने एकदम के अरे डढिएर हामीलाई नै असर गर्छ। कारण हामी चाहिँ मोमोको चटनीसँग हामी खानेछौँ गाइस।
गाइज है चटाक्क पोलेर खानेछ। छन त आज फुल्ली उतै पनि भतेरले चाहिँ फुल भइसकेको छ पेट चाहिँ, तैपनि आज दाइसँग चाहिँ धेरै भयो गेट टुगेदर नगरेको होइन।
हजुर,
अब कोरिया जानुभन्दा अगाडि त काठमाडौँको गल्ली गल्ली ठाउँमा चारेर खाने दाजुभाइ हो, धेरै वर्षपछि सँगै सुतेको, अहिले धेरै समयपछि चाहिँ यसरी भेट भएको छौँ होइन।
एकदमै सँगै सुतेको, खेलेको।
अब हेरौँ कस्तो हुनेछ, अब दाजुभाइ कसरी पोलेर खान्छ हामी देखाउँदैछौँ। तपाईँहरूले पुरा भिडियो चाहिँ स्किप स्किप नगरिकन हेर्नु होला।
अब यो स्पेसली यो बुङ्गुरहरू कसरी पोलेर खाने भन्ने कुराहरू पनि हामी देखाउनेछौँ। दाइले अब पुरा खतरा पिस पिस हान्नुभयो यार, आमामा दाइले यार। ल दाजुभाइको आज स्पेसल मौका।
ल गाइस, तपाईँहरूले यदि यसरी नै बनाएर के अरे खान चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
ओहो दामी छ त, दामी काट्नु भयो दाइले। आमा के यार खतरा छ त यार हाम्रो। ल है त गाइस, ल आमामा लोकल बुङ्गुर, धराने बुङ्गुर, धराने बुङ्गुर हो कि कहाँको बुङ्गुर हो,
थेजी खोगी भनिन्छ यसलाई
खोजी खोगी भन्छ कोरियनमा चाहिँ।
कोरियामा
उहाँ दाइले चाहिँ पुरै उतै पनि खाएर आउनु भएको, त्यही भएर हुन त हामी यहीँ बसेर नि होइन खाएर छ खाना त खाइरहेकै छौँ क्यारे।
खान्थ्यौँ हामी।
अलि कस्तो हुनेछ त हाम्रो भिडियो स्किप नगरिकन हेर्दै जानु होला है त। ओके, अहिलेलाई एकैछिनपछि हामी देखाउँदैछौँ कन्टिन्यू। ओके ल, हाम्रो फाइनल्ली अब पहिलो राउन्ड पाक्दैछ। हामीले चाहिँ नर्मल्ली है त, नर्मल्ली सादा तरिकाले यसलाई चाहिँ पुरा उल्टै पल्टै उल्टै पल्टै पकाउने, यहाँ तताउने, त्यसपछि चाहिँ हामी खान्छौँ अचारसँग। हाम्रो सलाद पनि रेडी भइसकेको छ। अब हाम्रो यहाँ वाउ यो तयार हुँदैछ हाम्रो, र यो तयार हुँदैछ। यो भएपछि हाम्रो अचार। सानो ए यता हेर, हेलो हेलो गर, हेलो गर,
हेलो हाई भन्नु, यस्तो बोल्नु, हाई। भ्लग हो नि त, भ्लग हो होइन, भ्लग नगर्नु, भ्लग युट्युबमा देख्छ नि, तर भोलि देखाइदिनु।
युट्युबमा देख्छ क्या, हेलो गर, हेलो गर, Hello गर।
Hello. Hi.
कस्तो लागिरहेछ त नानी?
बोल
So beautiful.
So beautiful. सानो यता ल काका चुप्पा गर ल, चुप्पा गर त ल, हाई गर ल।
बाबु, हाई गर्नु, हाई आउँछ यस्तो युट्युबमा हेर्नु।
Yes, I did.
ल है त ल, हाम्रो ल अब हाम्रो तयार हुँदैछ।
Hello. आफू चाहिँ हाई गर्नु है, छोरीहरूलाई मात्रै हाई गर्नु ल।
यो ठाडो
बाबाले अघि नै
आइया, पिट्याउ र।
ठाडो
सानो ए ए हाँस्दै हाँस्दै ल, हाँस्दै हाँस्दै गर्दैन।
अझ लाइट अर्को आयो भने बबाल हुन्छ।
ठिक छ, रेडी हुँदैछ है त। ल हामी चाहिँ चितवनमा बोल्दैछौँ है त। हाम्रो लोकल के भन्छ यसलाई,
बङ्गल सेकुवा
भुङ्गुर सेकुवालाई स्पेसल्ली लोकल है। हामीले मसला ससला केही हाले होइन।
नबे है
अचार चाहिँ बब्बाल बनाएको छ हामीले। अचार चाहिँ यस्तो मिठो छ, अचारमा च्याप्प चोल्दै
आमा दाइ तपाईँले खानुहुन्छ नि है?
लगान्छ। ल ल हामीले अब च्याप्प योसँग च्याप्प चोल्दै अब खाने।
तपाईँ साँच्चीकै छोडिदिनु भयो हो? मैले दाइ पाक्यो यो
पाकेँ कि मैले पाकेँ।
पाक्यो फेरि छेडबाट लाग्छ नि त।
बच्चा तपाईँमा उयो
पहिला बेले त उही सबै चम्लो बेले तो मसी फेरि कहीँ पिएँ होला।
नै बेबी नो है नो
तेरिका अनि तल अब उयो महिना महिना ल।
यसो गह खै
नो नो नो
खै दाइ कहाँ कहाँ गयो पदम दाइ भन्ने
दाइ माथि
आँखा त भयो टुइला त,
के हो रोटी के हो रे चिची होइन हजुर।
आँखा त होला त टुइला। पदम आयो ल ल सानो ल ल ल खाऊ। ल है त, यति सानोले नै इन्ट्रेस्ट गरे ल, चोपेर खाऊ, खाऊ त ल, खाऊ
है
है, खाऊ खाऊ ल ल ल है त। अब आज के हो
खान्छ प्लेटमा खाना लिएर आउनु तपाईँहरूको।
पहिला उही सँगै सब भन्नु कतिको त हो 4-5 महिनासम्म चाहिँ कति त हो त्यसतिर
र
4-5 महिना भएर
4-5 महिना त होला है।
अब हामी यसलाई च्वाप्प चोप्छौँ,
म खाइरहेको त भए
च्याप्प चोप्छौँ।
उसमा
अब हामी खान्छौँ है त।
ए हो, त्यसो भएर भयो होला।
होइन
वाउ,
किन साग छ नि, ऊ साग खानु न।
कोही बिल चढ्नु त अब कोही बिल जो पनि बुझ्न गएको यसो छ त
ओहो, यहाँ साग नै छ नि त यहाँ।
इलियाहरू सबैजना, इलियाहरू सबैजना।
न यसो गर्ने।
अलिकति यता तानिनु हुन्छ धेरै होइन।
ए माले थिएन केटो भएको खेल्दा होला।
अब हामी पनि कोरियन स्टाइलमा हो नि त, यसरी सागसँग होइन च्याप्प।
चार पकाएर भन्नु।
मैले टालो छ नि
किन
यो डलाउँछ भएन है यसले। म यहाँ हावा टालो ए कोही पुग्नु चाहिँ पुरै दुःख लाग्छ। यो टालो म लाउँछ अरे फेरि कार्य हुँदै बनाउनु
गाह्रो हुँदैन हुनु तिमी हिउँलो त
Hello guys.
देब्रे नै सबै पोल्यो।
Hello.
ल गाइज, हामी खाँदैछौँ आज पिगको सेकुवा, सेकुवा विथ
कहाँ त्यो बिचमा हुन्न त नि, हुँदै हुन्न नि त्यो बिचमा।
भन्नु नौलले
अझै देब्रे लगाउनु
हामी चुलो पनि सार्दैछौँ, हामी चुलो पनि सार्दैछौँ है त।
त्यो खस्यो भने मेरो
यहाँ माथि बसेर पोलिदिनु नगर्छ। अरू मेरो
कुनारी
एनो थर चुपेले बाँड्दा चाहिँ आउँछ।
छैन।
यो चाहिँ मैले त्यो बाह्र आला नि
त्यो न यहाँ सारेको न फेरि
मेरो तल
ल न यहाँ सारेको न त्यो
यसलाई
हुँदैछ हाम्रो स्पेसल, हाम्रो स्पेसल हुँदैछ। हामी चाहिँ चितवनको यो राईगञ्ज स्थित के ठाउँ,
फेरि
बाबुराम चोक हो।
ए बाबुराम चोक, बाबुराम भट्टराईको चोक हो कि क्या हो?
बाबुराम राणाको,
बाबुराम राणाको भन्छ है, हजुर बाबुराम चोक भन्छ।
राणा राणा
फेरि आगो बल्छ
खासै बाबुराम भट्टराईको चोक पो हो कि क्या हो भनेको
राणा मगर है।
त्यो
थाहा
यो हजुर
त्यो
यहीँ होला नि है, यति होला नि।
हुन्छ कि मलाई
खतरा हुँदैछ है त हाम्रो। ल खतरा हुँदैछ
आउनु तपाईँ यता आउनु बरु। माथि
हजुर भन्छ यार। ल welcome to हाम्रो युट्युब च्यानलमा स्वागत छ हाम्रो दाइलाई। ल अब तपाईँहरूकै घरमा हामी सानो मिठो भएछ, सानो मिठो भएछ। ओके त अब यो रेडी हुँदैछ, पोलेकोहरू यता हुँदैछ, पोल्दैछ।
सानो गेट खोलिदिनु न,
त्यो
थकाइ लाग्यो उसलाई उताइदिनु।
बिचरा नखाने मान्छेलाई पोल्नु पर्यो यार।
लास्टमा त फेरि मलाई नै ल्याइदिन्छ फेरि।
एकदम
होइन, हाम्रो माइली चाहिँ रिस के अरे लजा गरे क्या हाम्रो।
बाटो
खास त भाउजू हो नाताले त पहिल्यैबाट माइली माइली भन्ने चलन होइन। अब आफ्नै आफन्त परेपछि खासै नाताको आवश्यक पर्दैन, आफ्नै दाइको।
आफ्नो आफन्त बस बस किन स्वाङ डाका भयो बिलै यो पारा न ल त्यो
हेलो दाइ,
त्यो तातो दिउँ न।
भर्खरै
आमामा
खतरा तातो। अघि चुटिसे ल तेरिका हाम्रो
ल आउनु सबैजना।
तम्ती आतब मिम होइन सानो।
लुमा मोबाइल लसुन यहाँ ल्याउँ पाता उ त्यो लसुन छ अन्त गएर दाइ लसुन मैले यहीँ पोलाइदिएँ के अरे
यहाँ बस बाबासँग बाबासँग भन्नु है मेरो सानो।
लसुनै चम्रा,
ल ल जाने हाई बोल्ने बाबा उ त्यो भिडियो बोल्ने है।
लसुनै चम्रा दै खोजी त्यो चम्चा लोते खोजी चम्चा लान।
ल ल नमस्ते।
ल सर लोदे खोजे खोजे तँ आइयो तँ खेले त तपाईँ यार
बिचमा हालेर पार्नु ल मिसेङ ल हाल्ने छरे उयो पार्दैन
यसले बेरीमा लेख
टिपेर उसले छोडिदिएको उयो गर्न गएको है, आफ्नो ज्यान हुन्छ
ले ज्यान चल न
त्यो पनि।
लोदै ल यस्तो गरिदिने
खाना चाहिँ पहिला त खानु भएको क्या अरे,
यहाँ त ल त्यहाँ त तदारी पिल्ले ल ले होला तदारी ल सिंह
त्यो आफू दिएर दाइले।
त्यो उयो देखेको त त्यो सब्जी अथवा
मजाले पक्चरेको ल आइ लाडै त भनेर
त्यो
आफ्नो भन्छ ल फरक होइन यस्तो काङ्ग्रेस पनि दिनु फर्काउनु भागै छैन।
ठुलो चाहिँ यार
मलाई खोज्दैन म यहाँ तयार हो।
मलाई
खोइ त।
बेरी तिनी हो त्यति हुन्छ त। ल ल हो।
चुरी खाऊ त्यो चुरी चिनी
आएको खेल्छु।
जस्तो म मुख खरबी के बेच ल हो
गाह्रो
आइना खाना के छ ल म
गर्मा
अनि
कसै
होइन, ठिकै छ भयो, मजाले खायो हुन्छ।
यस्तो तालले भन्दा खाने चट्ट होइन। त्यो मुङ्गुर च्यातम बिसिन भनेको त होइन हजुर। चट्ट यी चाहिँ नै मसलामा
हजुर
आगन जाओ
प्रयोग चम्लो तर थले चाहिँ आइन त हो।
हजुर
त्यो यसैले मन त तरिका यार।
त्यसो भएन नि त क्या त्यो चम्मा
मसला डढी हामी छले तल्लो
भेन्डी गर्नु त्यो तिमी यहाँ त यो
आधा छु नि
चलो जसै मायाले बङ्गुर मिटिङ छ आए
जी ऐसे खाने मान्छे पनि
बरु पाएको भयो भने बरु सबुन
हजुर
बसेर भएन है, ट्याक्क बनाएर लगेर भयो, यसो ट्याक्क बनाएर लगेको होइन
ठिक छ
भयो ल भएन।
हजुर, ठिक हुँदैछ, बन्दैछ बन्दैछ।
हेलो त्यसमा आतङ्कीले दारङ पुग्यो घर
अँ
पाकेर चाहिँ पाक्यो
डढीले चलाउनु
लागिरह हो। खोइ ल हाम्रो दाजुभाइको बल्ल फाइनल्ली धेरै समयपछि भ्लग बन्दैछ हाम्रो बङ्गुर।
कोही आवाज आवाज
आज चितवन आएको मौका पारेर दाइहरूको घरमा आएको होइन, अब उहाँको घरमा आएको हामी फाइनल्ली अब बनाउँदैछौँ खानपिना भ्लग।
दिल्ली हजुर दिल्लीमै हो छेकोलो आएको
दारुण
हजुर खाले आधा आहा
चौचौ भनेर बनाउने के लागि
त्यो गलो आइ गते ngala यो तै आज होइन आपरि त भन्नु टन्न टन्न भन्छ साथी ngolo अहिले ngolo अहिले ngolo अहिले गलो
तैमा पर
भ्लग भ्लग दिलो त हो।
आइ भाइ भएन त कहीँ त खाउ
कोही चप्चा दिएर हुन हो या आई ngolo तै ngolo आफै ngolo
त आफूले
होइन
तै ngolo साथी आबै या चार पाँचजना पाँचजना चार किलो हो।
है
नि पियासी ngolo त
मलाई पिएन
दुई पार्टी त पुगिँदैन। त्यसो त फेरि सबै साथीभाइको खरिद फेरि ठ्याक्कै फेरि भर्खर कमाउनु चाहिँ फेरि फेरि साथीहरू फेरि
अर्कोमा खामु है। त्यो चाहिँ अहिले चाहिँ ताले त चुको ठाउँमा खान्छ लसुन लसुन
लसुन खरी चाहिँ
ए सरी
त्यो टाढा त्यो टाढीवाला टाढा त्यो
खालि प्याज खतरा सम्झना
हो र
बार प्याज खतम
प्याज
प्याज तपाईँ छिटो
हो कि ठुलो।
नो हो जब मुना हो खराउले नो इति लपोरिस्या इति आचार थिएन पछि
हो र भयो त अब ठिक म त यहाँ त फेरि यसो तातो नि त।
त्यो तातारी गबी म चले अब
कोरियन
कोरियनको के दाइ?
कोरियन बार्बिक्यू तर कोरियन बार्बिक्यू फेरि मरमसला आएर नि
संगीमा पतम या।
ए
अचार
आमा
नराम्रो
फेरि आफैलाई त काँडै त बिसान सम्भव धेरै आफूलाई त
खनु
म त बसिने त पुरपुटे ल पुरपुटे
नाच्नु है ल।
नि होल्से तल पैसा या पर्नु यार
भिडियो हो।
या आमा पैसा के आमा
नै मलाई
मलाई त पुग्यो है, म त अब पुग्यो। वाउ, खतरा हुँदैछ खतरा।
ऐ ल ल टन्न त सुन्नु ल आमा खाना चोर के त्यहाँनिर
हाम्रो अर्को आइटमहरू नै थपेको छ।
ल ल
कुरकुरेमा सलाद
उता आएको सामान त्यो त्यहाँ लगेछ, त्यो सबै लगेर भइसक्यो। मैले मेरो पठाउन चार्जर देखेको छैन मैले त्यो बेलामा लगेर आएँ, झन् होइन नहुने लाठी नहुने छोरा त्यो अहिले एकछिनपछि जान्छ, आएछ आउँछ अहिले।
फेरि भोलि बिहान के भन्छ के
हेलो।
प्याट्ट हाल्ने होइन, अनि त्यसपछि
देउरीले होइन लुगा यसरी खानुपर्छ ग्वाम्म गरेर।
ल दाइको पालो यार, ल त्यसरी हाल्नु त ल ल ल ल हाम्रो ज्ञान दाइको तर्फबाट ल खतरा हानौँ त ल। यामा म त पुगिसकेँ के हत्तेरिका खाना नै छ है त आयो या
मै मैले अब मैले
ल एउटा पालो त हानिदिउँ न त ल है। तर्फबाट औलै कालभरि दुई महिनाको कालभरि।
कानमा
अब फर्स्ट अफ अल यो समाउनु पऱ्यो साग। यहाँबाट ट्याक्क कुन चाहिँ मनपर्छ मासुको पिस यस्तोरी छान्नु पऱ्यो होइन त दाइ। अनि त्यहाँबाट ल यसरी नै गरौँ, त्यहाँबाट यो के भन्छ यो अचार
खै या नि मैला खिचिदिनु।
के
यो लो भयो
नसुन। अब यस्तो गरे यो बत्ती यता गर्ने। ल ल हाम्रो दाइको पाखो
खानु
ल
ल हजुर, फेरि 55 करोडको है यो हजुर। ल डोनाल्ड थापाको चाहिँ कपी पेस्ट गरेँ।
ल हाम्रो दाइको गयो गयो ल गयो ल ल ल हाम्रो ज्ञान तर्फबाट ल गयो ल एउटा ल ल। फर्स्ट अफ अल साग लिने।
कोरियन साग है हजुर।
कोरियन वाउ।
पान जसरी
वाम वाम खायो होइन ल।
यता
ए साली गाह्रो आयो भने
पुरै हाम्रो सोल्टीले चाहिँ यहाँ पकाउँदै यहाँ दिँदै गर्नुभएको क्या अरे यार। आमामामा ल स्पेसल्ली हाम्रो यो आलु आइटम
किरान्तो।
है ल हामी चल्दैछौँ। खाम खाम यार खाम।
ल है गाइस, यदि तपाईँहरू नै खान चाहनुहुन्छ भने
स्पेसल्ली सुरुबाट भनौँ न यो बुङ्गुर खानालाई चाहिँ अब तरिका कस्तो हो एकचोटि भनिदिनु त ल।
यो बङ्गुरको चाहिँ एकदमै तपाईँले चाहिँ सकभर चाहिँ फ्रेस नै मासु एकदमै रमिट नै राम्रो हुन्छ। त्यसमा चाहिँ अलिकति बोसो मिसिएको अनि हल्का चाहिँ तपाईँले अलिकति त्यो ढुङ्गामा सिकाइसकेपछि अलिकति ब्राउन ब्राउन कलर आउँछ।
ब्राउन ब्राउन कलर आउँछ।
हजुर, यो ब्राउन ब्राउन कलर आएपछि चाहिँ तपाईँले चाहिँ मजाले यो चाहिँ कोरियन साग भन्छ स्पेसल्ली। यसमा चाहिँ यसरी एउटा कोरियनको परम्परागत अनुसार यसरी खाइन्छ। बङ्गुरको मासु भयो भने अब लसुन चटनी अब जे तपाईँ चाहनुहुन्छ त्यो यसरी मिलाएर चाहिँ मजाले खान सक्नुहुन्छ।
ढाप्प गर्ने।
यदि तपाईँहरूले चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्। यो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है हजुर।
हेर्नु होला। खाने तरिकाहरू छ त।
खाने तरिका यही हो हजुर।
ल च्याप्प गरौँ त ल।
ल जाम है।
ल क्या स्वाद यार, देब्रे हातले ठ्याक्क लगाउँ। हाम्रो पदम दाइको देब्रे हातले चलन छ।
उहाँ चाहिँ हाम्रो एकदम दीर्घाजी ngolo हुन्छ, उहाँ गोर्खाबाट।
गोर्खा सोल्टी, गोर्खाको सोल्टी। आज हाम्रो भ्लगमा चाहिँ नयाँ नयाँ सबै, अब म मात्रै हो यार पुरानो यार, हाम्रो दाइ पनि नयाँ नै हो, हाम्रो पदम दाइ नयाँ हो यार, हाम्रो सोल्टी नयाँ नै। आज बिल्कुल हामी पृथक मान्छेहरूसँग भ्लग बनाउँदैछौँ। कस्तो लाग्छ है त? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हुन त हामीले बुङ्गुर धेरैचोटि खाइयो होइन, हाम्रो भ्लग पनि आइसकेको छ खोलातिर गएर। तर गल्ती हामीले के गर्यौँ भन्दाखेरि मासु चाहिँ जुन चौटो चौटो बनाएर चाहिँ लगेर पकाएर खायो क्या, यसरी होइन रहेछ। एकदम आज चाहिँ दाइले काटेको पुरा पिस के मुलाको अचार जस्तो, मुलाको के अरे सलादहरू जस्तो रे चट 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 काटेर त्यसपछि ढुङ्गोलाई चाहिँ बबाल तालले यो तताउनु पर्ने रहेछ होइन। अनि त्यसपछि चाहिँ केही पनि मसलाहरू नहाल्ने क्या, सर्र सर्र यो माथि हालिदिएपछि चाहिँ त्यही बोसो तातिँदै गएपछि चाहिँ त्यही तेल हुने रहेछ होइन, त्यही ट्याक्क हुने रहेछ।
म्यारिनेट नगर्ने।
लगाइ हाम्रो
त्यो ढुङ्गामा अलिक आकार बनाउँदै फेरि
ढुङ्गा चाहिँ अलिकति पातलो खालको चाहिँ हुनु पऱ्यो होइन, पातलो ठुलो हुनु पऱ्यो।
अलिक ठुलो खालको चाहियो यो चाहिँ फेरि।
त्यसपछि चाहिँ पौडी खेल्दै खाँदै अझै हाम्रो कन्टेनरहरू आउने नै छ। ल यसरी नै ल विशेष हाम्रो यस्तो नै छ ल है।
यदि तपाईँहरू चाहिँ एउटा म तपाईँलाई एउटा टिप्स भन्न चाहन्छु कि यदि तपाईँहरू चाहिँ यसरी खान चाहनुहुन्छ भने तपाईँले चाहिँ म्यारिनेट चाहिँ गर्नु भएन है गाइस।
म्यारिनेट भनेको के हो दाइ भन्नाले ए तपाईँको मसलाहरू सबै मिक्स गरेर चाहिँ गर्नु भएन होइन।
विदाउट म्यारिनेट तपाईँहरूलाई चाहिँ एकदमै
जुन हामीले गरिरहेको थियो यार त्यो हामीले बिल्कुल गल्ती गरेर रहेछ।
हजुर हजुर
आज दाइहरूले चाहिँ पुरै कोरियामा नि खाएको तरिका भयो, मलाई नि एकदम बेस्ट लाग्यो। सिम्पल के, मसला केही युज गर्नु पनि परेन, मेन अचार हुनु पऱ्यो क्या होइन, अचार हुनु पऱ्यो, चटनी हुनु पऱ्यो।
हजुर चटनी चाहिन्छ,
त्यसपछि चाहिँ यसमा स्पेसल तालले पातलो बनाएर ताछेपछि त त्यही पातलो हुने नै भयो, पकाउन नि सजिलो हामीलाई नि यसो धेरै पनि समय नलाग्ने।
समय नै धेरै नलाग्ने।
अनि त्यसपछि यो साग भयो भने अझ बबाल मिठो हुने रहेछ। अझ हाम्रो टेस्ट चाहिँ बबाल आयो। हामीले आज छुट्टै चितवन हो नि त, चितवनको टेस्ट त्यत्तिकै रेणु दाहालको एरिया हो नि त होइन, विशेष त हुनु नै पऱ्यो नै। बबाल दियो के अरे, बबाल खायो। अब वाउ बबाल दालले हाम्रो सोल्टीले यार आमामामा। ल ठिकै छ, जे होस्। अब ब्याट्री चार्ज सकिन लाग्यो दाइ। ल मोटामोटी अब फाइनल्ली के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, ल भन्नु त हाम्रो युट्युब, मेरो युट्युब लभरहरू।
अब चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु भने अब यो चाहिँ यो भाइको चाहिँ भ्लगमा तपाईँहरूले एकदमै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भाइको चाहिँ केही कमजोरीहरूलाई कमेन्टमा चाहिँ केही सल्लाह सुझावहरू गरिदिनु होला, भनिदिनु होला।
कमेन्टबाट।
मलाई त्यति खुसी हुन्छ किन यो भाइ मैसँग चाहिँ बचपनदेखि नै हिँडेको, खेल्ने, सँगै सुतेको साथी। आज एक्कासी मैले इन्भाइट गरेँ र गर्दामा चाहिँ भाइले पनि भइहाल्छ नि दाइ भनेर आउनुभयो। स्पेसली चाहिँ यो भाइ चाहिँ लमजुङमा बस्नुहुन्छ, तल्लो बजारमा। उहाँको चाहिँ मोबाइल पसल पनि छ। यदि तपाईँहरू केही मोबाइलको समस्या छ भने डिसहोमको कुनै सेवा चाहन र सेवाको चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने यो भाइको भ्लगद्वारा चाहिँ अथवा कहाँ छ कन्ट्याक्टहरू तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ आजको लागि चाहिँ म एकदमै यो भाइलाई thank you भन्दै मेरो यो शब्द दुई शब्द त होइन धेरै भइसकेको छ, यहीँ अन्त्य गर्न चाहन्छु।
हाम्रो दाइ त यार खतरा बोल्न जान्ने रहेछ। ल दुई शब्द धेरै शब्द। ल धन्यवाद, धन्यवाद हाम्रो पदम दाईको तर्फबाट।
नमस्ते है त, सब्सक्राइब गरिदिनुहोस् है गाइज।
ल
बोल्दै यार मैले।
ल हाम्रो सोल्टी र हाम्रो दाइ चाहिँ जे होस् बोल्नलाई अलिकति लजाउनु रहेछ। त्यो होस् हाम्रो पदम दाइ त यार बोल्न त भ्लगर हो क्या हो, पहिला त कोरियामा पनि भ्लगर जस्तो लाग्यो यार, खतरा बोलिदिने यार आमामा, हामीले भन्दा खतरा बोलिदिने यार दाइ यार। या आमा, मैले त्यस्तो भन्न त जान्दैन, म त ठाडो ठाडो बोलिदिने हो दाइले जस्तो च्याट्टा मिलाएर बोल्न जान्दैन। अब सोझो सोझो छिटो छिटो। ल कस्तो लाग्छ हाम्रो कन्टेन्ट आज अलिकति पृथक नै छ। बुङ्गुर कसरी खाने भन्ने कुरोहरू तपाईँले सिक्नुहुनेछ है त, पुराबाट सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने कस्तो देखायो है जस्तो लाग्छ कमेन्ट गर्नु होला, भन्नु होला। भन्दा भन्दै आजको लागि यति नै हाम्रो ब्लग। बाई बाई। ल गरौँ अब यतिमै ल।
Yeah.